नेपाल र अफगानिस्तानको सिरिज हुँदै नेपाल क्यानले भारत क्रिकेट सङ्घसँग निकै ठुलो सहयोग मागेको छ। भारतमा होम ग्राउन्ड बनाउने भएको छ। कुन क्षेत्रमा, कुन सहरमा होम ग्राउन्ड दिन्छ भारतले र त्यो पनि चर्चा गर्नेछौँ र अफगानिस्तानसँग नेपालको सिरिज हुन्छ कि हुँदैन त्यो पनि चर्चा गर्नेछौँ। दर्शकबिन, पछिल्लो समय नेपाल क्रिकेट सङ्घले राम्रो काम गर्दै गइरहेको छ। नेपाल क्रिकेट सङ्घले खेलाडीको लागि जे गरे हुन्छ, कसो गरे नै हुन्छ, यता क्रिकेट ग्राउन्ड माग्नुहुन्छ कि कुनै ठुल्ठुलो टिमसँग खेलको लागि, सिरिजको लागि अफर हुन्छ कि नेपाल क्रिकेट सङ्घले गरिरहेको छ। पछिल्लो समय पनि भारतसँग सिरिज गर्नुपर्छ भनेर भारत पुगेका अध्यक्ष र पारस खड्का भने अहिले भारतमा पुगेका छन्। उनी भारतमा पुगेर भारत क्रिकेट सङ्घसँग कुराकानी गरेर अब भारतमा भएका स्टेडियममध्ये एक स्टेडियमलाई नेपालको होम स्टेडियम बनाउने, होम ग्राउन्ड बनाउने भनेर माग गरिएको छ। उनीसँग मागेका छन्। के साँच्चै भारत क्रिकेट सङ्घले क्रिकेट ग्राउन्ड देलान् भन्ने कुरा चाहिँ अहिले निकै तमाम चलिरहेको छ। अहिले नेपालमा ग्राउन्डहरूको काम भइरहेको छ, तपाईँ सबैले थाहा भएकै कुरा हो। मूलपानी पनि ग्राउन्ड बन्दैछ, टियु ग्राउन्ड बन्दैछ, गौतम बुद्ध रङ्गशाला बन्दैछ, पोखरा ग्राउन्ड बन्दैछ, बन्ने प्रक्रियाहरू भइरहेका छन् नेपालमा। तर यति बेला नेपालमा सिरिज नहुने सम्भावना भइसकेपछि अब नेपालले भारतसँग ग्राउन्डहरू मागिरहेका छन्। कुरा रह्यो अफगानिस्तान र नेपालको म्याच हुन्छ भन्थ्यो, त्यो म्याच हुन सकेन, अहिलेसम्म पनि भइरहेको छैन। विश्वकप सके लगत्तै अफगानिस्तानसँग नेपालको सिरिज हुन्छ भन्ने कुरा चाहिँ निकै चर्चाको विषय रहेको थियो। अफगानिस्तान नेपाल आएर पनि सिरिज खेल्छन् भन्ने कुरा चाहिँ निकै चर्चाको विषय बन्यो। तर नेपाल क्रिकेट सङ्घले भने मानिरहेको छैनन्, किनभने अफगानिस्तानमा गएर नेपाली टिमलाई असहज हुन्छ। अफगानिस्तानमा आऊ, अफगानिस्तानमा खेलेर जाऊ भन्दैछन् अफगानिस्तान क्रिकेट बोर्ड। तर नेपाली क्रिकेट बोर्डलाई, नेपाली क्रिकेट टिमलाई त्यहाँ जान असहज छ। तालिबानको एउटा शासन छ त्यहाँ, जे पनि हुनसक्छ, त्यसैले सुरक्षा छैन, असुरक्षा छ। त्यसैले नेपाली क्रिकेट टिम त्यहाँ जाँदैनन्। कुरा रह्यो भारतमा होम ग्राउन्ड बनाएको छ अफगानिस्तानले, नोइडामा बनाएको छ होम ग्राउन्ड, र नोइडामा बोलाएर पनि नेपाली क्रिकेट टिमलाई त्यहाँ गएर पनि सिरिज गर्न सक्थ्यो, तर त्यहाँ बोलाइरहेको छैन। नेपाल क्रिकेट पनि मौन बसिरहेको छ। यो कुरा पनि उठाइदिनु हुन अनुरोध गर्दछु। अन्तिममा नोइडा, लखनऊमा पनि नेपालले आफ्नो होम ग्राउन्डको लागि त्यो माग गरिरहेका छन्। होम ग्राउन्ड चाहिन्छ भनेर पनि एउटा माग गरिरहेका छन् क्रिकेट सङ्घले नेपालको। भारतीय क्रिकेट बोर्डले दिन्छ कि दिँदैन त्यो कुरा परिरह्यो, तर चाहिँ नेपाली टिमले, नेपाली क्यानले राम्रो सुरुवाती गरेको छ, क्यानले राम्रो प्रयास गरिरहेको छ, ठुलो काम गरिरहेका छन्, एकदमै ठुलो काम हो। र भन्दै आजको यस भिडियोबाट हामी छुटिन्छौँ। अर्को अपडेट लिएर हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। अहिले छुटिन्छौँ। हवस्, नमस्कार।